नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज घुम्दै फिर्दै हामी यो मादल बनाउने ठाउँमा आइपुगेका छौँ। कावासोती र यो बजार हाट बजारसँगै रहेको यो कावासोतीको मादल पसलमा दसैँ र तिहार सँगसँगै भनौँ चाडबाडहरू नजिकै गर्दाखेरि यो मादलको अवस्था कस्तो छ भन्ने हिसाबले हामी यहाँ बुझ्नको लागि आइपुगेका छौँ। तपाईँहरू दुवैजनालाई स्वागत छ। आफ्नो परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो नाम रोहित गुरुङ, घर बुढानीलकण्ठ, कसरी 13।
मेरो नाम चाहिँ दिलीप महतो, घर बुढानीलकण्ठ कसरी 13।
जस्तो यो मादल व्यवसाय गर्दै आइराख्नु भएको चाहिँ कति वर्ष भयो तपाईँहरूले, त्यो पनि जानकारी गराइदिनुहोस् न।
यो 21 वर्ष भयो।
जस्तै यो मादल अहिले चाडबाडहरू नजिकै आइराखेको छ, चाडबाडमा धेरै मादलहरू चाहिँ खोज्ने, बजाउने, मन्दिरहरूमा पूजापाठमा मादलहरू प्रयोग गर्ने, विभिन्न कार्यक्रमहरूमा मादलहरू प्रयोग गर्ने गरिराखेको हामी देख्छौँ। मादल खरिद गर्नको लागि अथवा खोज्दै चाहिँ कतिका आउनुहुन्छ अनि कुन कुन ठाउँबाट आउनुहुन्छ त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
धेरै त आउन्न, के अरे पहाडबाट अनि चोरपाडाबाट आउँछन्।
जस यो पहाडी भेगहरूबाट धेरै यो ठाउँमा आउने गर्नुहुन्छ होइन?
हजुर।
यो मादल चाहिँ तपाईँहरूले यो काठ अथवा केबाट चाहिँ बनाउनुहुन्छ त्यो पनि थोरै जानकारी गराइदिनुहोस् न।
यो खिरा अनि के अरे खम्बरी, कटहर त्यस्तो त्यस्तो।
कति समय लाग्छ यो मादल बनाउन अथवा छिटै बन्छ ढिलो हुन्छ के हुन्छ त्यसको बारेमा थोरै बताइदिनुहोस् न।
4 दिन
3-4 दिनमा एउटा मादल तयार हुन्छ होइन?
हजुर।
जस्तै यो मादल खरिद गर्न आउँदाखेरि जस्तै पैसाको कुराहरू हुन्छ होइन, कति पर्छ भन्ने कौतूहलता पनि धेरैलाई लाग्न सक्छ। तपाईँहरूसँग चाहिँ कति पर्ने खालको कतिसम्ममा पाइन्छ यो मादलको पैसाको बारेमा नि जानकारी गराइदिनुहोस् न।
सानोलाई चाहिँ 2000 पर्छ, त्योभन्दा अलिक ठुलो 4500, त्योभन्दा अलिक ठुलो 5500, त्योभन्दा अलिक ठुलो 6500।
भनेपछि यो साइज अनुसारको सानो ठुलो हेरेर हुन्छ, त्यो अनुसारको मूल्य पर्छ।
हजुर। हजुर।
जस्तै अब गाउँघरमा मैले अघि पनि भने यो चाडबाडको बेलामा धेरै मादलहरू प्रयोग गर्ने गरिन्छ, धेरैलाई चाहिँ मादल आवश्यक पनि पर्छ। अब यो भनिरहँदाखेरि जस्तै यहाँहरूले मादल विभिन्न ठाउँहरूबाट ल्याउने गर्नुहुन्छ, बनाउने गर्नुहुन्छ, बिक्री पनि गर्नुहुन्छ। अब यहाँहरूले मादल अन्यत्र चाहिँ पठाउने बनाएर त्यस्तो चाहिँ व्यापार गर्ने गर्नुभएको छ कि नै? अब अथवा आजभोलि त होम डेलिभरीको पनि चलन छ नि, त्यस्तो चाहिँ यहाँहरूको छ कि छैन त्यो व्यवस्था?
हुन्छ, त्यस्तो पनि हुन्छ।
त्यो पनि गर्नुभएको छ। आवश्यकता पर्यो फोन गरेर तपाईँहरूलाई मादल हामीलाई पठाइदिनुहोस् भन्नुभयो भने पठाइदिने पनि गर्नुहुन्छ होइन?
हजुर।
जस्तै छालाको कुराहरू हुन्छ होइन, छाला पनि जस्तै कुन छाला हालेर यो मादल बनाउँदाखेरि राम्रो बन्छ अथवा के चाहिँ प्रयोग गर्दा राम्रो हुन्छ भन्ने हुन्छ नि, त्यो पनि थोरै बताइदिनुहोस् न।
यो छाला चाहिँ यो छाला चाहिँ यो तना चाहिँ गोरुको हुन्छ। हजुर। अनि यो छाला चाहिँ के अरे च्याङ्ग्राको र बाख्राको।
त्यो गोरुको अथवा च्याङ्ग्राको छाला भयो भने चाहिँ मादल राम्रो बन्छ।
हजुर।
जस्तै मादल बाहेक अरू के चिजहरू चाहिँ यहाँ तपाईँहरूले बनाउनुहुन्छ? यो आफै बनाउनुहुन्छ होइन सबै?
यहाँ गिटारहरू अनि खैजडी, मुजुराहरू सब पाइन्छ।
सबै थोक पाइन्छ।
हजुर।
जे होस् यो वाद्य वादनका सामग्रीहरू चाहियो भने यो तपाईँहरूको पसलमा आइयो भने सबै चिजहरू पाइन्छ।
हजुर।
तपाईँहरूले यो गिटार यहीँ बनाउनुहुन्छ कि बाहिरबाट ल्याउने हो?
बाहिरबाट ल्याइन्छ।
बाहिरबाट लिएर आउनुहुन्छ होइन, यहाँ चाहिँ बिक्री मात्रै गर्नुहुन्छ।
हजुर।
जस मादल चाहिँ यहीँ बनाउनुहुन्छ, रिपेयरिङ पनि गर्नुहुन्छ।
रिपेयरिङ पनि हुन्छ।
हुन्छ, यहाँहरूलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद छ। अहिले म हुलाकी मादल पसलमा छु। यहाँ गिटार, मादल अनि खैजडी लगायत विभिन्न चिजहरू बिक्रीको लागि राखिएको छ र सँगसँगै धेरै चिजहरू हामीले खोजेको वस्तु यो ठाउँमा आइसके पछाडि प्राप्त गर्न सकिन्छ। अब यो कहाँनिर होला भन्ने यहाँहरूलाई लाग्छ भने यो कावासोती 2 हाट बजारको यो ठिक जाने बाटोको अगाडि चोकैमा रहेको छ र चाडबाड सँगसँगै यहाँहरूलाई पनि यो लाग्न सक्छ। यहाँ आइसके पछाडि हामीले के पाउँछौँ के पाउँदैनौँ भन्ने लागिराखेको छ भने मादल अति नै आवश्यक, हामीले पूजापाठ, मन्दिर, भजन कीर्तन र विभिन्न चाहिँ देउसी भैलो अथवा विभिन्न कार्यक्रमहरूमा आवश्यक पर्ने मादल चाहिँ यो ठाउँमा आइसकेपछि राम्रो भरपर्दो यहाँ नै बनेको र विभिन्न राम्रो गुणस्तरीय छालाहरूबाट बनाइएको मादलहरू चाहिँ हामीले यो ठाउँमा प्राप्त गर्न सकिन्छ।
चाडबाड नजिकिए सँगसँगै मादलको प्रयोग बढी गाउँघरमा हुने गर्छ र विभिन्न कार्यक्रमहरूमा हुने गर्छ। त्यसैले पनि आज मैले यही ठाउँमा आएर यो मादलको बारेमा जानकारी लिने प्रयास गरेँ र केही कुराहरू यहाँहरूलाई पनि बताउने र जानकारी गराउने प्रयासमा जुटिरहेको छु। यो कावासोती हाट बजार हो र हाट बजारको नजिकै यो मादल पसल पनि छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराइराखेको छु। हामी यहाँबाट तल लाग्यो भने फलफुल चोक नजिकै पुग्छौँ, जुन दृश्यहरू मैले यहाँहरूलाई देखाउने प्रयास गरिराखेको छु। फेरि पनि यहाँहरू सबैलाई हुलाकी मादल पसलको बारेमा जानकारी गराउँदै यहाँहरूलाई अति आवश्यक परेका मादलका सामग्रीहरू चाहिएको छ भने यो ठाउँलाई सम्झनुहोला र चाडबाडहरू नजिकिँदै गर्दा विभिन्न कार्यक्रमहरूमा मादलको आवश्यक परेको छ भने सम्झिनुहोला भन्ने जानकारी गराउँदै अहिलेको यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको समय रमाइलोसँग बितोस् भन्ने जानकारी राख्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।